2000 हो नि फेरि।
नाकसाक कुच्चिने गरिदिन्छु अहिले अघि आएर डबल काम नगर्नु।
अनि यतिखेर गएपछि 2000 परेन।
एक
खै चस्मा चाहिँ हालिदिउँ न हामी, खै
केटीको चस्मा कहाँ लाउँछ केटाले?
केटीले त केटाले त लाउने त। ए थेप्चे नाकमा पनि सुहाउँछ क्या। यो चस्मा लगाएर त भाउजूलाई म त राम्रै देखेँ त।
जय नेपाल।
जय नेपाल। कहाँ से आप?
हम इंडिया से।
इन्डिया से। अनि टिकट नदिकन भरे कसरी चिन्नु त्यहाँ?
टिकट सिकट केही दिनु पर्दैन।
कहाँ? यहाँ त बोर्डको मान्छे यहीँ हुन्छ नि त।
त्यहाँ अनि त्यहाँ मान्छे चाहिँ कसरी चिन्नु? म पनि छिरिहालेँ भने अनि नतिरी हो।
होइन, यहाँ थाहा पाइन्छ नि, थाहा पाइहाल्छ नि कतिजना भनेर।
जानु ल।
हामी चारजना चाहिँ एकै ठाउँ बस्छौँ है, त्यहाँ एकै ठाउँमै हुन्छ।
ल चालु हो, ल चालु भयो। आज चाहिँ घाम लागेकोले गर्दाखेरि एकदम चाहिँ रमाइलो भिडियो बनिने भयो। अब घाम डुब्न डुब्न घाम डुब्न आँटेको छ। अब एकछिन पछाडि घाम डुब्ने बेलामा यहाँनिर दृश्य एकदम रमाइलो हुन्छ, त्यो दृश्य पनि म लिनेछु अहिले चाहिँ। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म फेरि पनि यहाँ फोन आएर बोराबादतिर जानु लागेको। हिजो अस्ति बोराबादतिर जाँदाखेरिको भिडियो चाहिँ अलि धुम्मिएर भनौँ न, हुस्सु लागेर खासै राम्रो आएको थिएन। त्यहाँको भिडियोहरू चाहिँ मैले राम्रो खिच्न पनि पाएन, म्युजिकहरू बजेर, अनि म्युजिकहरू बजेर कपिराइट आउँछ भनेर मैले डरले अब अलिअलि चुसा चुस्सा मात्रै खिचेको थिएँ। आज पनि म त्यहाँनिर जाँदैछु, के कस्तो हुन्छ भयो भने म सम्भव भयो भने एकदम राम्रो, एकदम क्लियर र एकदम चाहिँ बेस्ट खालको भिडियो लिएर आउनेछु। साथीहरू हेरेर साथ दिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र पुरानो मेरो मित्रहरूले चाहिँ भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ अब भने फोन आएको थियो, त्यही भएर लाग्नु आँटेको। साथीहरू हेरौँ के कस्तो हुन्छ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब चाहिँ म लाग्नु आँटेको है त। बोराबादतिरको भिडियो म लिएर स्पेसल देखाउने कोसिस गर्नेछु। हस् त। ल साथीहरू, म चाहिँ अब हिँड्न लागेको होइन। त्यहाँनिर अब यसो गफगाफ पनि यसो जिस्काउनु पर्नु पऱ्यो, के भन्छन् कसो भन्छन् होइन। यहाँ म देखिएको छु कि छुइनँ, यो चाहिँ मैले भर्खर राखेको स्ट्यान्ड हो नि त। यहाँनिर हल्लिएर झर्छ कि भनेर डर लाग्दैछ। यहाँ नटबल्टो हालेको छुइनँ, टालेको मात्रै छु होइन। अब भिडियो चाहिँ यहाँदेखि अब फेरि अलिक रमाइलो स्टाइलको नि आउँछ है, कमेडी टाइपको पनि भिडियोहरू मेरो आउँछ। पहिला पहिलाको त्यस्तै आउँथ्यो, अहिले पनि फेरि आउने सम्भावना एकदम बढी छ है।
के हो धुलो छ्या, यस्तो हिरोनी भएर हिँडेको पुस्नु नि त्यहाँ।
ए त्यो छोडिदिनु, रातभरि अनि दामी बोक्दा बोक्दा के गर्दा गर्दा अघि दिउँसोको धुलो। हजुर ए घरमा राखेको नि दिदी।
कस्तो खै अन्त अझै
हजुर भयो हौ, तपाईँको अनुहार पनि त त्यत्तिकै त छ नि, त्यही शिर जस्तै छ नि अनुहार पनि।
यो मेरो कालो सेतो लाग्छ क्या कालो लुगामा। अहिले एक झापड दिन्छु अनि बेसी
हो
भाइ, दुर्गा चोकको बाटो जाऊँ ल।
बोल्छ त।
ए हुन्छ दिदी,
त्यहाँ एउटा साथी छ।
गएन भने त नाकसाक कुच्चिने गरिदिन्छु अहिले अघि आएर डबल काम नगर्नु।
2000 हो नि फेरि। अनि यतिखेर गएपछि 2000 परेन।
यति राति भएर।
4 बजे जाउँ भनेको, 2000 लाग्छ नि।
गाला साला फुट्ने गरिदिन्छु है।
दिन्छ गाला फुट्ने गरी अहिले 2000 लाग्छ है।
हेर मान्छे
खालि पैसाको पछाडि मात्रै कुदेर हुन्छ,
2000 अर्को दुईपल्ट जानुपर्छ, दुईपल्ट अनि ल न फेरि डबल जाऊँ अरे।
2000 लाग्छ नि भाउजू, अहिले भनेको छु।
नजाने भयो
नजाने नजानु लु, म त छोडिदिन्छु।
के हो?
जाने कि नजाने?
चुप लागि हिँड्नु है, दुईटा कुरा नबोल्नु।
अनि मैले 4 बजी भनेको होइन, अनि 2 घन्टा म काम गर्छु भनेको।
4 बजी 2 बजीदेखि 4 बजी गयो भने 10 बजी गयो भने एउटै हो बाटो।
हो,
के हो,
4 बजी गयो भने म ठिक्क काम भ्याउँछु नि त।
हल्ला नगरी हिँड्नु पखाले हल्ला बोल्ने काम छैन।
2000 चाहिँ लाग्छ। 2000 दिने कि नदिने?
मास्क ल्याउनु पर्दैछ।
म नत्र बजारमा छोडिदिइराख्छु नि। बजार तेल हाल्नु हिँडेको म।
यो बले चाहिँ के साह्रो चढिएको होइन?
चढ्छु त नि म।
कालो सालो फुट्ने गरेर हिँड्छ बोल्दा त के साह्रो मान्छे पनि हुन्छ नि हौ भोलि।
दिन्छ। 4 बजी जाउँ है भाउजू भनेको मैले। 4 बजी भनेको नि किन 2 बजी फोन गरेको?
मान्छेलाई कहिले त्यसरी बोल्नु हुँदैन।
4 बजी भनेको मान्छे 2 बजी फोन गर्छ नि।
भन्यो 4 बजी कतिखेर कुन मुखले भन्यो?
अघि भनेको 5 बजी ठिक्क घाम डुब्ने बेलामा ठिक्क पुगिन्छ भनेको।
2 बजेदेखि उता चाहिँ भनेको, 2 बजेदेखि उता 2 त बजिसक्यो।
ल अब जे जस्तो भए पनि होइन, अब हाई गरिदिनु।
ए मारिदिन्छु।
दिदी त देखिनु भएन होला।
थाहा पाएको थियो? के? ओ उहाँहरूले भिडियो गरिरहेको रहेछ। ए अहिले
आइपुग्यौँ बोराबाद, आइपुग्यौँ। ल हाम्रो चाहिँ गाडी यहाँ राख्यौँ। ल दिदी आउनुहोस् है।
खुल्लै भयो त भाइ। अनि
हजुर दिदी हुनुहुन्छ नि। आइपुग्यौँ हौ।
जाडो चिसो रहेछ तर
अब तताउनु पर्छ।
बियर किनिदिनु त गाडी आउँदैछ।
मैले किनिदिने अहिले। उनीहरू मलाई लिएर आउने अनि मैले किनिदिनु पर्ने।
अब जुत्ता पनि लेबर काम गर्नेले लाउँदा
किन दामी छ त नि। आइपुग्यो बराबर। परदेखि पार्किङ त्यो शुल्क लिनेहरूले हेर्दैछ।
अस्ति चाहिँ किन भिडियो नबनाएको?
बनाएको छु त।
ताराहरू आउँदा कति चिसो आएको हौ।
बनाएको छु।
सिटसिट नखाने नखाने भयो।
चक्लेट खानुहुन्छ? ए हाम्रो भाबीले नखाने अरे चक्लेट।
जुठो खाइन्छ कसैको।
तपाईँलाई जुठो दिएको थिएँ, एकदम राम्रो छ।
के रहेछ
ल साथीहरू, अस्ति आउँदाखेरि चाहिँ यहाँनिर घाम देख्न पाइएको छैन, आज चाहिँ घाम त्यहाँ चाहिँ भरे ऊ तल देखाइदिन्छु ल।
आज त्यत्रो घाम छ।
आइपुग्यो।
पाहाडको चाहिँ चिसो हावा आएको कोसीको उयो हो सिटी।
हामी चाहिँ यतिजना आएको छौँ बोराबादमा। अस्तिको पालि चाहिँ म्युजिकहरू बजेको थियो र धेरै भिडियो लिइनँ। यसपालि चाहिँ म्युजिक बजेको रहेन, सबै लिन्छु ल।
आज बजेको छैन। कोसीको माछा र बियर किनिदिन्छ अरे भाइले।
कोसीको माछा र बियर किनिदिनु हुने अरे, दर खाने हो। खानुमा त म नाइ भन्दिनँ नि।
हो बिचरा त खुट्टा कसले भाँचिदियो? बोले भाइले रहेछ।
बिचरा।
हल्ला मात्र उँधो अनि यता पनि छ त नि।
ए उधो उधो तल यता उधो, परदेखि नै हुन्छ।
हेर्दै जाउँ न, किन उँधो डाइरेक्ट जाउँ?
ल
पर पर
यहाँ चाहिँ पार्किङ शुल्क उठाउने ठाउँ।
नाउ चल्ने चाहिँ कहाँ हो?
यता यता नाउ यहाँ एउटा रहेछ अनि यता सबै छ। अस्ति चाहिँ त्यस्तो थियो, आज चाहिँ क्लियर छ मौसम। क्लियर मौसम भएको कारणले आज चाहिँ भिडियो पुरै आउँछ जस्तो लाग्यो है,
कति चिसो
किनभने आज म्युजिक पनि बजेको छैन। त्यो हाम्रो भाबीजी खै चस्मा चाहिँ हालिदिउँ न हामी, लाउनु त केटीले त केटाले त लाउने त।
भेडा आएको झन् चिसो भयो। हे केटीको चस्मा कहाँ लाउँछ केटाले? भएको
ए थेप्चे नाकमा पनि सुहाउँछ क्या। यो चस्मा लगाएर त भाउजूलाई म त राम्रै देखेँ त।
राम्रै रहेछ। म नराम्री भन्ने मान्छे त आँखै फुटेको भन्छ।
होइन, कालो कालो अनुहार भएको मान्छे सबै गोरो देख्छु यो चस्माले।
चिसो हावा आउँदो रहेछ। कोसीको
चिसो त आउँछ त नि, कोसी होइन नि।
पहाडमा जस्तै
ए फेरि यहाँ टहरा बन्दैछ, यो चाहिँ पक्की नै बन्दैछ त,
अहिले त भनेर
पक्की बन्दैछ यो चाहिँ।
मान्छे त पारी पनि पर्छ हौ, कसरी गयो?
पारी पनि छ नि यो नाउँदेखि।
ए अन्त यो कोसी हेरेको
अस्ति अस्ति त यिनीहरू थिएन, अहिले धमाधम बन्दै रहेछ यो
दोकानको लागि
पछिसम्मको लागि पनि।
पछि त कोसी बढेर बनाउँछ होला नि।
ए अस्ति चाहिँ साथीहरू यस्तोहरू थिएन, ऊ परनी थिएन, त्यो पिङको छेउमा अहिले कति छिटो बनाएछ है, बनाउँदैछन् धमाधम।
त्यो पिङ हो त्यो
हजुर पिङको छेउमा है थुप्रो बनाउँदै रहेछ यो चाहिँ पछिसम्मको लागि। ल खाने बस्ने ठाउँ। भाउजूको चस्माले मलाई सुहायो कि सुहाएन हौ?
सुहायो।
मिल्यो है। लिनु
सरर पानी
यता र झर्ने हो। यहाँदेखि सट्ट खाजा नास्ता पानी खाने भए यहाँ छ।
जय नेपाल।
जय नेपाल। कहाँ से आप?
हम इंडिया से।
इंडिया से। इधर कैसा है? अच्छा है?
Very good.
Very good, बहुत भेरी गुड। ए कोसी चाहिँ यस्तो छ है,
हेलो कान्छी, कति चिसो। हेलो,
जाडो भयो भाउजू।
अहिले यस्तो। रोमी, हेलो, केही सुनेन हौ।
फोटो खिच्ने, टिकटक बनाउने यस्तो छ। दिनकै मान्छे चाहिँ कहाँदेखि आउँछ यति साह्रो छ्या। त्यही त यत्तिकै हुन्छ मान्छे, यता पनि यत्तिकै उता पनि यत्तिकै। घाम चाहिँ पर डुब्ने बेला भएको छ, अलि माथि नै छ। अब पर्खेर हेरेर जानुपर्ने हुन्छ। घाम डुबेको हेर्न आएको खासमा। पर एउटा नाउ चलिरहेछ, दुईवटा चलिरहेछ। यो चाहिँ हाते नाउहरू। बोट चढ्ने चाहिँ मान्छे भर्खर ऊ यहाँ रेडी हुँदै रहेछ, यहाँनिर तयारी हुँदैछन्। ल साथीहरू, अब चाहिँ आधी घन्टा जस्तो पर्खेर, एक घन्टा जस्तै पर्खिनु पर्छ होला। एक घन्टा जस्तो पर्खेर अनि भिडियो घाम डुबेको म देखाउने छु। अनि यतातिर परतिर गएर पनि अब यसो भिडियोहरू लिनुपर्ने हुन्छ। साथसाथै यतातिरको पनि सबै म अघि लिइसकेको छु, अब परतिरको यसो लिएर आउनेछु है त। अघि माथिदेखि देखाएको थिएँ, अब नजिक आएर देखाउँछु है। यहाँनिर चाहिँ चढ्नु आँटेको फोटो मात्रै खिच्ने पो होला। छैन यहाँको पाइलट कि पाइलट त भन्छ होला नि।
उतै गएर बनाउनु न, उता पो उतै पसेर बनाउनु भाइ।
के फोटो खिच्ने?
भाइ जाने होला नि।
म नजाने दिदी, ए म त रहर लाग्दैन, पहिल्यै चढेको,
के अरे?
पहिल्यै कति चढेको त्यो पहाड जाँदाखेरि के।
ए तपाईँहरू
यहाँ हाम्रो त बोर्डै चढ्नुपर्छ नि त,
कति घन्टामा पुऱ्याउँछ?
अब छिटो लास्ट ट्रिप हो, अब हामी पनि बेलुका भइसक्यो।
आधी घन्टा लाग्छ नि।
कस्तो चिसो हावा आएको क्या फेरि।
अनि माथि 250 लेखेको छ, यहाँ 300 लिन्छ त
समितिको 300 बनाएको छ समितिले। सुरुमा त तपाईँको त मेरो 550 ल्याइछ नि,
समितिले, हो र? ए मिलाएर गरेको
550 थियो सुरुमा, अहिले त घटाइदिएको।
नगरले। अनि 250।
समितिहरूले राखेको रेट हो।
हामी सबै आयौँ।
ए ल जानु नि त एक चरण।
चढ्ने मान्छेले जस्तो भने त्यस्तै कुदाइहाल्नुहुन्छ नि होइन?
उहाँहरूलाई पनि यसो,
कम्फोर्टेबल हुन्छ त्यस्तै कुद्छ बोट।
तर मजा चाहिँ त्यस्तै आउँछ होला।
चढेपछि फेरि जसले पनि त्यही भन्छ, सिधा कुदायो भने त यहाँ झर्नु मान्दैन मान्छे।
उहाँहरूलाई पनि केही होस् न हौ राहत होइन।
5 राउन्ड कुदाइदिनु नि बिस्तारै।
माल्ला
5 राउन्डको फेरि धेरै लाग्छ नि त।
ओ माइला दाइ,
हुन्छ, ठुलैमा चढौँ न।
ठुलो पनि छ, यसमा जाने हो।
अँ
पैसा लिने मान्छे उता बसेर। लु माइला बाजे, लु यहाँ लिनु त पैसा लिनु।
लु त माइला बाजे छिटो।
ल माइला बाजे, जेठा बाजे, लु सबै बाजेहरू
अब मोबाइल लगेर गरौँ भने भरे झर्छ होला भाइ, गरिदिनु ल भिडियो।
यसरी गर्नु नि, मेरो लगेर
ए भरे झऱ्यो भने बित्थामा
झर्दैन। यसरी समाउनु,
कसले तिर्छ? म आफ्नो उयो गर्छु।
यसरी समाउनु, क्यामेरा नछेके।
ह्यान्डसम दाइ,
होइन
यो हजुरहरूको
200 दिनु मलाई, हाम्रो 4 जनाको भयो है।
अनि टिकट नदिकन भरे कसरी चिन्नु त्यहाँ?
अनि कहाँ यहाँ त
टिकट सिकट केही दिनु पर्दैन।
त्यहाँ
बोर्डको मान्छे यहीँ हुन्छ नि त।
अनि त्यहाँ मान्छे चाहिँ कसरी चिन्नु? म पनि छिरिहालेँ भने अनि नतिरी हो।
होइन, यहाँ थाहा पाइन्छ नि, थाहा पाइहाल्छ नि कतिजना भनेर।
ल
खेल्ने होइन, जाने होइन।
अब यहाँनिर बोट चढ्दै हुनुहुन्छ, म पनि यसो देखाउँछु है।
हुँदैन हौ सिला।
आमामा फेरि कस्तो हतार हुन्छ यार। अघि हो
तपाईँ चाहिँ कति दिने
अगाडि हेर न।
ऐ भाइ लानु नि है, मिलाएर के राखिराखेको।
छिटो न, यहाँ उयो काम पऱ्यो क्या मेरो।
त्यतिमा त अब 100मा त
तल त्यो हातले ख्याउनेमा 100मा, हातले ख्याउनेमा
छिरिसकेको
म जानु जानु ल।
हामी चारजना चाहिँ एकै ठाउँ बस्छौँ है, त्यहाँ एकै ठाउँमै हुन्छ।
अफर 200 ल, 100 कम। ए तपाईँ एक्लै हो? जानु न अनि।
यो हाम्रो टिम हो कि थाहा छ?
हजुर हजुर हो।
हाम्रो टिम हो यहाँ। अँ अँ।
ए ल
खोइ अब कति? हँ, ज्याकेट लाउनु परेन?
अलिक पछाडि पछाडि बस्नु है, ब्यालेन्स मिलाउनु।
ज्याकेट लाउनु।
तिमीहरू लु चढ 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 चढ, तिमीहरू चढ।
लु यहाँ आयो साथी, टिम आइज।
म जाँदिनँ, म त जाँदिनँ, म जाँदिनँ।
अँ अँ मलाई
जानु नि अनि तपाईँ पनि।
तिमीहरू घुमेर आइज ल, हामी ती बसेको छौँ।
दिदीलाई पनि भेट्नुभयो।
दिदी चिसो लागिरहेको छ।
ओ यही भाइ आइहाल्छ क्यामेराम्यान। कसले क्यामेराम्यान खोजेको थियो?
कसैले खोजेन त, खोजे त।
यहाँनिर क्यामेराम्यान
उनीहरू आफै आफै ऊ छ नि के त्यहाँ। अँ
आइदिएन, क्यामेराम्यान खोज्दै।
ओइ पुर आइज ल, मम्मी छ कि कल गरिरहेको छ मलाई।
ल खोलिदिउँ खोलिदिउँ। ल खोलियो। त्यो पारी चलेकोले गर्दाखेरि यहाँ पुरै हल्लिरहेछ।
किन भाइ
ल 3000को माल भयो। 2 4 6 8 10 12 14 15 दुना 30। दुईजना स्टाफ, त्यो ड्राइभर पाइलट भइहाल्यो।
केही त देखिँदैन, के मान्छे त चिनिँदैन।
किन नजानु भएको तपाईँ चाहिँ?
पेट पो दुखिरहेको छ पुरै।
उ गर्दा ल अहिले सायद टिम ल्याउँछु नि म।
ल ल ल ल
ओ गयो त।
ल चालु भयो, ल चालु भयो।
देखा परेपछि अब सबै गीत बनाएपछि त्यतिखेर अनि त्यो ढोका बन्द गरेको थियो, ढोका खोलेपछि तलतिर गयो। अनि आउने
ल अब चाहिँ राउन्ड सक्यो, पैसा सक्यो,
पछि फेरि खोलेपछि अनि यतातिर आएको।
कत्रो चाहिँ छ होला त्यो डल्फिन?
के ठुलो छ नि त्यसो त, अनि अब लगभग 3 क्विन्टल जति होला।
आउँदैछ बिस्तारो,
देखेकै हो त।
फेरि एक राउन्ड घुमाउने भयो।
यस्तो नि त उनीहरूले पनि आफ्नो हाइलाइट ल्याउनुको लागि अब यस्तै खतरा घुमाइदियो भनेदेखि यसले मान्छेले पनि तपाईँ हामीले ए यसमाथि चढ्नुपर्ने रहेछ यसो भन्ने हुन्छ नि त। प्रचार हो क्या मेन भनेको।
के को अस्ति त 300 रुपियाँ यहाँदेखि स्वाट्टै लगो अनि घुमाएर ल्याएर यहाँ एक राउन्ड घुमाइदियो सक्यो। मान्छे धेर हुँदा अहिले छैन नि त चढ्ने मान्छे, सबै चढिसके।
त्यति बेला त 6 मिनट मात्रै।
कोही तपाईँको सानो माथि पुलबाट छ नि, उहाँ पुऱ्याएर लिएर आउँथ्यो, यहाँसम्म घुमाउँथ्यो। अहिले म त सानो खिरखिरे नाउ कहाँ गयो त्यो?
ल आइपुग्यो बोराबाद।
सक्यो। डराउनु
सातो गएन
सात होइन, उहाँ सक्यो भनेर अझै।
र ए सक्यो भने। ए आसामको।
आज चाहिँ घाम लागेकोले गर्दाखेरि एकदम चाहिँ रमाइलो भिडियो बनिने भयो। यतातिर यता देखिँदाखेरि अँधेरो आउँछ जस्तो देखिन्छ। यही यहाँनिर होटेलहरू भयो, अनि यहाँनिर अन्य खेल्ने सामग्रीहरू थुप्रै छन्। परतिर चाहिँ म जाँदिनँ होला आज, किनभने एक्लै भयो नि त। अघि सँगै आएको दिदीहरू चाहिँ उता जानु हो, म चाहिँ एक्लै भएँ, त्यही भएर उता जान्न। भरे घाम डुब्दै गरेको दृश्य चाहिँ म लिएर आउनेछु है त। यस्तो रमाइलो छ, परैसम्म छ। मान्छेको चाप यति साह्रो, दिनकै मान्छे यति साह्रो आउँछन् यहाँनिर। भिडियो बनाउनु, रमाइलो गर्नु, बोट चढ्नु, नाउ चढ्नु सबैजना आउनुहुन्छ। म पनि दुईचोटि भयो योसँग, 4 दिन 5 दिन 4-5 दिनको बादमा। यहाँनिर घरहरू राम्रो राम्रो बन्दैछ। त्यो चाहिँ अस्थायी रूपमा भनौँ न। यहाँ बर्खा लागेपछि पानीले ढाकिहाल्छ, हुँदैन, यहाँ आउँदैनन् पनि मान्छे, बोट पनि चल्दैन। अब घाम डुब्न डुब्न घाम डुब्न आँटेको छ। अब एकछिन पछाडि घाम डुब्ने बेलामा यहाँनिर दृश्य एकदम रमाइलो हुन्छ, त्यो दृश्य पनि म लिनेछु। अहिले चाहिँ घाम त्यहाँ आइपुगेको छ, यहाँ छ घाम। केही छिन पछाडि घाम यहाँ तल आएपछि अनि भिडियो लिएर इन्जोय गराउने छु है त। साथीहरू, घाम डुबेको देखाउन आएको त टुवालोले घाम त निली पो सक्यो, टुवालोले गर्दाखेरि घाम त हराइसक्यो। अब के देखाउनु, देखाउनै नमिल्ने गरी आइसक्यो टुवालो। अघि आउँदासम्म एकदम क्लियर थियो, अहिले त कुहिरोले पुरा छेकिगयो नि। घाम डुबेको भिडियो बनाउनु पर्यो भनेको लास्टमा त छैन, कुहिरो आएर छेकिदिइहाल्यो, घाम डुबेको हेर्नै पाइएन। ए हुस्सु लाग्नु थालेको, यो हुस्सुले गर्दाखेरि अब घाम डुबेको हेर्नु नि पाइएन, मजा नि आएन। जेन तेन भिडियो चाहिँ भयो साथीहरू।